लुम्बिनी भनेको यहाँ फाइनल जित्न लागेको टिम हो।
एक्सपेक्टेसन हाई छ।
इन्टरनेसनल भएको भए नेपाललाई सपोर्ट हुन्थ्यो। अब यहाँ त अब जसले राम्रो खेल्छ उसलाई सपोर्ट।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आज लुम्बिनीले ब्याटिङ गरिरहेको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
कस्तो खेल्ला, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ लुम्बिनीबाट?
एक्सपेक्टेसन हाई छ।
लुम्बिनीको यहाँलाई के के मनपर्छ टिममा?
सबै मनपर्छ।
अहिलेसम्मको गेमलाई कसरी हेर्नु भएको छ, कस्तो खेलिरहेछ लुम्बिनीले?
राम्रै खेलिरहेछ, अब अहिलेसम्म राम्रै छ, अब पछि हेरौँ।
म लुम्बिनीको फ्यान्स भएको भएर आज लुम्बिनीको हेर्न आएको हो। अगाडि चाहिँ क्वालिफायरहरू चाहिँ हेर्न आएको थिएँ। पहिलाको भन्दा अहिले चाहिँ अलिकति व्यवस्थित जस्तो लाग्यो। पहिला चाहिँ अब यो बारहरू यो जुन थियो यो यिनीहरू चाहिँ थिएन है। अनि त्यस पछाडि अलिकति के भन्छ क्लिन पनि भयो जस्तो लाग्यो है। त्यही हो, पहिलाभन्दा थोरै केही डिफ्रेन्स चाहिँ देखेँ मैले।
यो एनपिएलमा 8वटा टिम मध्ये लुम्बिनीलाई दावेदार दिने टिम एउटा पनि छैन। लुम्बिनी भनेको यहाँ फाइनल जित्न लागेको टिम हो। अरू 7वटा टिम लुम्बिनीसँग फाइनल खेल्नको लागि त्यही भिड्न आएका हुन् यहाँ।
इन्टरनेसनल भएको भए नेपाललाई सपोर्ट हुन्थ्यो। अब यहाँ त अब जसले राम्रो खेल्छ उसलाई सपोर्ट, मेरो चाहिँ त्यही।
कतिको मनपर्छ यहाँलाई क्रिकेट हेर्नु?
मलाई मनपर्छ, मलाई फुटबल, क्रिकेट, भलिबल गेम्सहरू सबै प्रायः मनपर्छ मलाई। अहिले जस्ट नेपाली प्लेयर मात्रै खेलेको होइन नि त, अब इन्टरनेसनल प्लेयरहरू आएको छन् सबै कन्ट्रीबाट होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नेपाललाई अघि फर्दर उसमा चाहिँ धेरै नै सजिलो हुन्छ, राम्रो हुन्छ र धेरैले चिर परिचित भयो नि त, त्यसको लागि चाहिँ फर्दर टाइममा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
गुप्तिलको टिम विराटनगर।
विराटनगरको टिम।
हजुर।
विराटनगरले अघिल्लो गेमहरू खेलेको, अघिल्लो गेमहरू हेर्नु भएको थियो कि नै?
हजुर, ओपनिङ गेम हेरेको थिएँ।
त्यति बेला कस्तो लागेको थियो, आज कस्तो खेल्ला?
आज पनि राम्रै खेला भन्न सक्दैन।
विराटनगरको टिमको चाहिँ भाइ कसको फ्यान?
मान्छे प्लेयर गुप्तिल अनि सन्दीप।
प्लेयर सन्दीप।
हजुर, अहिले गेमहरूमा अलिकति रनको समस्या परेको थियो, त्यो मात्रै होला। अनि फिल्डिङ पनि, फिल्डिङ।
लुम्बिनीको टिम कस्तो छ, कतिको ब्यालेन्स देख्नु भएको छ यहाँले?
एकदम राम्रो छ, बलियो छ सबैभन्दा भन्ने मैले सुनेको छु। त्यही भएर आज सपोर्टको लागि म आफै आएको छु।
आज चौथो दिनमा लुम्बिनीले पहिलो गेम खेल्दैछ, कस्तो होप गर्नु भएको छ गेम कति?
पहिलो गेम एकदम लुम्बिनीको सधैँ जित्छ जस्तो लागिरहेछ अब विराटनगरलाई। आज विराटनगरसँग गेम भइरहेछ, त्यही भएर जित्छ जस्तो लागिरहेछ एकदम।
आज सपोर्ट कसलाई?
लुम्बिनी।
लुम्बिनीलाई।
हजुर,
लुम्बिनीले आज चौथो दिनमा बल्ल पहिलो गेम खेलिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम लास्ट धेरै नै एक्साइटेड। पहिलोचोटि यसरी हेर्न पाउँदैछु आफ्नो उसको है, एकदम एक्साइटेड नै छु।
विराटनगरले जित्ला कि लुम्बिनीले जित्ला त?
अब हामी सपोर्टर भएपछि त लुम्बिनी नै भन्नु पऱ्यो है।
लुम्बिनीले जित्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ यहाँ?
आधार त अब जे होस्, हाम्रो क्याप्टेन पनि राम्रै छ है, अनि बाहिरी प्लेयरहरू पनि राम्रै लिनु भएको छ, त्यही नै हो।
हाम्रो लगालग सिडब्लुसी लिग टूमा लगालग 12 म्याच जितेपछि होइन नेपाली क्रिकेटको ग्रोथ बढ्यो, त्यही माथि अडियन्स पनि बढ्यो, नेपाललाई माया गर्ने दर्शकहरू पनि बन्नुभयो। अनि त्यही ग्रोथहरू छ, धेरै ग्रोथ छ। अनि हाम्रो खेलाडीहरू जस्तै सन्दीप लामिछाने हुनुहुन्छ, जसले आफ्नो खेलले विभिन्न राष्ट्रमा गएर विभिन्न लिगहरू खेलेर देशको नाम त्यसरी राख्नुभयो भने अब यो नेपाल प्रिमियर लिगले गर्दाखेरि धेरै सन्दीप लामिछानेहरू, धेरै दिपेन्द्र सिंह ऐरीहरू अझै पनि आउनुहुन्छ र देशलाई टप लेभलमा पुऱ्याउनुहुन्छ जस्तो लाग्छ।
यहाँले मनैदेखि कुन टिमलाई सपोर्ट गर्नु भएको छ भन्न मिल्छ?
हजुर, सपोर्ट त के छ भन्दाखेरि अब हामी सबै नेपालको खेलाडीले राम्रो खेलोस् र नेपाली खेलाडी विश्व माझमा पुगोस् भन्ने हो। तर सपोर्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले लुम्बिनी लायन्सलाई चाहिँ मनैदेखि सपोर्ट गर्छु।
लुम्बिनीको टिमको यहाँलाई के के मनपर्छ, कुन कुन पार्टहरू स्ट्रङ लाग्छ, कस्तो प्लेयर्सहरू?
प्लेयर्सकै कुरा गर्नु पर्दाखेरि हामीसँग 2016मा आइपिएल फाइनलमा तहल्का पिटेका बेन कटिङ पनि हुनुहुन्छ, त्यसै गरी उन्मुख चन्द अनि हाम्रो सन्दीप जोरा, रोहित पौडेल एभन क्याप्टेन, हाम्रो नवलपरासीको, म पनि नवलपरासीको भएर उहाँसँग इमोसनल कनेक्सन पनि छ भनौँ होइन। अनि त्यसै गरी हाम्रो विवेक यादव हुनुहुन्छ। हाम्रो सबै लगभग बलिङ युनिटदेखि ब्याटिङ युनिटदेखि अझ कप्तान हाम्रो राष्ट्रियकै कप्तान हाम्रो लुम्बिनी लायन्सको कप्तान हुन्छ। सबै युनिट निकै राम्रो छ र ब्यालेन्स टिम छ लुम्बिनी लायन्स र त्यही भएर टाइटल पनि जित्न सक्ने एउटा छ।
हाम्रो बुद्ध भूमि हाम्रो लुम्बिनी, हाम्रो बुद्ध भूमि हाम्रो लुम्बिनी, हाम्रो बुद्ध भूमि हाम्रो।
सपोर्ट चाहिँ लुम्बिनी लायन्सको नै हो।
हजुर।
चाहिँ उहाँ चाहिँ नेपालको क्याप्टन हुनुहुन्छ। धेरै एक्साइटेड छौँ। हाम्रो चाहिँ नेपालमा एनपिएल भइरहेछ, आइपिएल जस्तै प्रचलित होस्